चढिसक्नुभयो होइन, अब त्यहाँभन्दा हाइटमा जाने छैन होइन। कतिपयले चाहिँ के भनिरहेछन् भने अब यति ठुलो सगरमाथा चढिसकेको कविता नेपालीले विवाह चाहिँ कहिले गर्लिन् भन्ने खालका कुराहरू आइरहेछ कि।
भर्खर त ठुलो हुँदैछु, अलि इन्जोय गर्न दिनु न मलाई लाइफ।
होइन, इन्जोय गर्नु भएको छैन र अहिलेसम्म?
पुगेमा कति थियो म 17 वर्ष। अब अहिले भर्खर हेर्नु त म भर्खर ठुलो हुँदैछु, अनि पख्नु न अलिकति अझै लाइफको एक्सपिरियन्सहरू लिउँ, अनि पछि विवाह कहाँ बच्चालाई विवाह गर्ने सोच्नु।
ए भनेपछि आफू बच्चै लाग्छ है होइन?
बच्चा नि म
बच्चाले पनि हिमाल चढ्न सक्दा रहेछन् नि।
हो नि, म यङ्गेस्ट हो नि फिमेल तपाईँको, अनि 24 आवरमा एभरेस्ट रोक्छु हो। हजुर।
अब अन्तिम प्रश्न है, अब सब ल अन्तिम प्रश्न है।
हस् हस्।
अलिकति यो अलिकति प्रचार पनि होस् भनेर, प्रचार पनि होस् र तपाईँ एउटा सेलिब्रेटी भएकोले अघि पनि यस्तै यस्तै खालको क्वेसन सोधेको थिएँ, अहिले पनि त्यस्तै खालको प्रश्न सोध्छु।
त्यति धेरै हिमाल चढेर आइसकेपछि इनर्जी लो भएको।
आम नेपाली चाहिँ काठमाडौँ अथवा जहाँसुकैको, त्यो त नेपाल त सानो छ होइन, आम नेपाली घुम्न जानु पर्यो भने चाहिँ सगरमाथाको कुरा गरेँ भने सगरमाथा क्षेत्र चाहिँ आम नेपालीको लिस्टिङमा पर्दैन, तर तपाईँ त्यहाँ सगरमाथा क्षेत्रका सगरमाथाको आधार शिविर नाम्चेदेखि अझ लुक्लादेखि माथि तपाईँले पाइला चाल्दै सगरमाथाको बेस क्याम्पसम्म पुगेर तपाईँ त अब आरोहणै सक्सेस गरेर आउनु भएको छ। आम नेपालीहरूको भ्रमण गर्ने अथवा चाहिँ तपाईँ अघिकै कुरा छ हनिमुन जानेसम्मका कुराहरू होइन, किन सगरमाथा क्षेत्र पर्दैनन्? त्यो साँच्चीकै सुन्दर नभएर, त्यहाँ त्यो इन्भाइरोमेन्ट नभएर अथवा चाहिँ के कारणले चाहिँ आम नेपालीको चाहिँ त्यो गन्तव्य पर्दैन?
म ट्रेकिङको समयमा पनि लुक्लाबाट बेस क्याम्पसम्मको ट्रेकिङको समयमा पनि नेपालीहरू चाहिँ प्रायः देखेको थिएन। तर म जानु भन्छु, अझ हामी नेपालीहरू यति प्रिभिलेज छौँ होइन, नेपालमा यस्तो राम्रो कुराहरू छ, विदेशीहरू त्यत्रो पैसा तिरेर आउँछ, हामी आफ्नै देश किन छैन। म आफूले आफूलाई पनि कस्तो लाजमर्दो फिल भयो, यति राम्रो कुराहरू मैले आफ्नै देशमा देखेको रहेनछ भनेर। अझ म त प्लान गरिरहेको छु हरेक वर्ष कुनै न कुनै नेपालको एउटा ठाउँ चाहिँ म घुम्छु भनेर, म आफ्नो नेपाललाई एक्सप्लोर गर्छु भनेर होइन। अनि सगरमाथा क्षेत्र पनि देखि जानु सोचेको जस्तो त्यस्तो गाह्रो त छैन, तर प्रिपेरेसन गऱ्यो भने चाहिँ गाह्रो छैन। प्रिपेयर गर्नुहोस्, जानुहोस्, घुम्नुहोस्, आफ्नो देश एक्सप्लोर गर्नुपर्छ होइन। अब गोराहरू त्यत्रो पैसा तिरेर गर्छ भने हामीले किन नजानु है। विदेश नेपालकै छ घुम्ने हो भने चाहिँ। Thank you.
Thank you, thank you, सक्यो।